बाइबलको उत्पत्तिको पुस्तकमा आदम र हव्वाले पाप गरेपछि चाहिँ उनीहरूले चाहिँ नेभेराको अथवा फिग भन्छ त्यो अन्जिरको चाहिँ पत्ताले चाहिँ आफ्नो शरीरलाई ढाक्यो र उनीहरूलाई लाज लागेको छ, हामी त नाङ्गै रहेछौँ भन्ने थाहा पायो भनेको छ। यो घटनामा हामीले एउटा गहिरो शिक्षा पनि पाउँछौँ है। कतिचोटि हामीले यो कुरा ख्याल नगरेको पनि हुनसक्छ। तपाईँले ख्याल गर्नुहोस्, जब आदम र हव्वाले चाहिँ पाप गरिसकेपछि उनीहरू हामी त नाङ्गै रहेछौँ भनेर डराएको कुरा छ। एक त उनीहरूमा डर भन्ने कुरा आएको छ, अर्को कुरा उनीहरूमा लाज भन्ने कुरा आएको छ है। र उनीहरू लुक्न गएको छ भनेको परमेश्वरबाट भाग्न सुरु गरेको छ। र उनीहरूले चाहिँ आफ्नो शरीर ढाक्नलाई चाहिँ नेभारा पनि भन्छ अथवा हामीले अन्जिर पनि भन्छौँ, अब यो फिग पनि भन्छ। अब यसको पत्ताले शरीरलाई बेर्यो भनेको छ, भनेको आफैले एउटा पत्ता खोजेर बेर्यो। तर परमेश्वरले आएपछि उनीहरूलाई चाहिँ के गर्नु भएको छ त, एउटा कुनै जनावरको चाहिँ छालाको कपडा बनाएर चाहिँ वस्त्र बनाएर चाहिँ लाउन दिनुभयो भनेको छ। यहाँ दुईटा कुरा है, एउटा मान्छेले आफैले खोजेर चाहिँ पत्ताले शरीर ढाकेको छ, जुन कुरो एकैछिनमा सुकेपछि त्यो हराइहाल्थ्यो। अर्को चाहिँ परमेश्वर आफैले तिनीहरूको लागि एउटा कपडा ल्याइदिनु भएको छ, जुन चाहिँ जनावरको छालाको थियो र त्यो चाहिँ जति सुके पनि केही हुँदैन। यसबाट मुख्य घटना अथवा मुख्य शिक्षा हामीले के पाउँदो रहेछौँ भने, पाप जब मानिसले गरेपछि सुसमाचारको कुरा त्यहाँ राखेको रहेछ कि पाप मान्छेले गरिसकेपछि मानिसको कर्मले चाहिँ पाप ढाक्न खोजेको छ भनेको उनीहरूले एउटा पत्ताले ढाक्न खोज्यो, भनेको आफैले कर्म गर्न खोज्यो आफ्नो पाप ढाक्नको लागि। तर त्यो अनावश्यक थियो, भनेको त्यसले कुनै पनि पाप ढाकिनेवाला थिएन, किनभने पत्ता त सुकेपछि त आफै त्यो बिग्रेर गइहाल्छ। तर फेरि मानिसले गरेर हुँदैन भनेर एउटा जनावरलाई चाहिँ मारेर त्यसको छाला ल्याएर दिनुभएको छ, भनेको एउटा बलिदान चढाइएको छ। परमेश्वरले चाहिँ एउटा बलिदान देखाउनु भएको छ र त्यो जनावरको छालालाई ल्याएर चाहिँ मानिसलाई लगाउन दिनुभयो। र त्यो छाला चाहिँ के थियो त, कहिले पनि बिग्रिँदैन। अब यसबाट के थाहा हुन्छ भने बलिदानको पाप ढाकिदिने काम चाहिँ परमेश्वरले मात्र गर्नुहुन्छ, बलिदानको काम परमेश्वरले तयारी गरिदिनुहुन्छ भनेर उत्पत्तिको पुस्तकमै देखाएको रहेछ कि मान्छेले पाप गर्यो, मान्छेको बलले पाप ढाक्न खोज्यो, त्यसले हुँदैन। परमेश्वर स्वयंले नै एउटा बलिदान गरेर मानिसको पाप ढाक्नको लागि एउटा काम गर्नु हुने रहेछ भनेर चाहिँ उत्पत्तिको पुस्तकमा यही घटनाबाट बताइएको रहेछ। के यो कुरा तपाईँलाई थाहा थियो पहिला? मलाई धेरै पहिला थाहा थिएन, केही समय अगाडि मात्रै यो कुरा थाहा भएको हो। र उत्पत्तिको पुस्तकमा भएको घटनाहरू धेरै जसो साङ्केतिक छ। तपाईँले उत्पत्ति 1, 2, 3 लाई पढ्नुभयो भने धेरै जसो पुरै साङ्केतिक कुराहरू छ। त्यहाँ पढेको एउटा हुन्छ, त्यसको अर्थ धेरै थरी छ। अनि उत्पत्ति 1 अध्यायमा मजाले हामीले पढ्यौँ, 2 अध्यायमा, 3 अध्यायमा पढ्यौँ भने चाहिँ त्यहाँनिर धेरै कुराहरू सुसमाचारको कुरा छ, येशूलाई देखाइएको कुरा छ। र त्यो जुन छालाको कपडा अथवा जनावरलाई मारेर दिएको छालाको कपडा परमेश्वरले दिनुभएको थियो, त्यो पनि येशूलाई देखाउनलाई भविष्यमा उहाँले एउटा बलिदान गरिदिनुहुन्छ, परमेश्वरले नै पाप क्षमाको बन्दोबस्त गरिदिनुहुन्छ भनेर चाहिँ देखाउनको लागि चाहिँ परमेश्वर स्वयंले त्यो एउटा जनावरलाई बलि गरेर र त्यसको छाला ल्याएर मानिसलाई लगाउन दिनुभएको रहेछ। अनि मान्छेले पनि आफ्नो बल लगाउने चाहिँ कोसिस गर्दो रहेछ पाप ढाक्नलाई, तर मान्छेले ढाक्न खोजेको कुराले कहिले पनि त्यो पाप नढाकिने रहेछ, क्षणिक हुने रहेछ भन्ने कुरो। परमेश्वर स्वयंले दिने कुरा चाहिँ सधैँको लागि हुने रहेछ, तर मानिसले गरेको कोसिस चाहिँ क्षणिक हुने रहेछ भन्ने कुरा हामीले यो घटनाबाट थाहा पाउने रहेछौँ।